क्या बोल्ती किन्ने बेला हो दाजु? पहिला सेयर गरौँ अनि भनौँला किन्ने बेला हो कि होइन। 500 जना छौँ, खै त सेयर, खै त सेयर, खै त, खै त, खै त, खै त, खै त। 500 जना हुँदा पनि सेयर गर्दैनन् अनि सबै कुरा चाहियो है। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। खै 142वटा सेयर भयो। सेयर कहाँ सेयर भएको छ? मैले त देखिनँ, मेरो आँखाले त देखिनँ। मेरो साथीहरू के भन्ने र क्या? के केमा आगो बल्छ, के केमा आगो बल्छ, के केमा आगो बल्छ। छिटो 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 छिटो। के त, के त, के त, के त, के त? 200 सेयर मात्र भएको छ। छिटो छिटो हानौँ, छिटो छिटो हानौँ, छिटो छिटो हानौँ। पैसा गइरहेछ। Time is money man, time is money. के केमा आगो बल्छ, के केमा आगो बल्छ, के केमा आगो बल्छ? हामीलाई त थाहा हुनु पर्यो नि, हामीलाई त थाहा हुनु पर्यो नि, होइन? के भन्नुहुन्छ नि? हामीलाई त थाहा हुनु पर्यो नि। के केमा आगो बल्छ नि, के केमा आगो बल्छ नि? तिम्रो पैसा ब्याङ्कमा हो, तिम्रो पैसा ब्याङ्कमा हो, अनि तिमीले पैसा कमाए कसले कमाउने? तिमीले ब्याङ्कमा लगानी गरेको हो, तिमीले ब्याङ्कमा लगानी गरेको हो, अनि तिमी नडुबेको डुब्ने, अनि तिमी नडुबेको डुब्ने। साथीहरू मजा गरेर आज है फेरि यहाँ त मेरो तिम्रो पैसा ब्याङ्कमा हो, तिम्रो पैसा ब्याङ्कमा हो, अनि तिमी नडुबेको डुब्ने, अनि तिमी नडुबेको डुब्ने, तिम्रो पैसा ब्याङ्कमा हो। लो क्याप भनेर बुझाएको हो, त्यही पनि हाई क्यापमा लगानी गरेको हो, अनि तिमी नडुबेको डुब्ने, अनि तिमी नडुबेको डुब्ने। हो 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 हो। एक घन्टा मात्र बाँकी छ। सेयर 500सम्म गरेको छैन, अनि मैले किन कुरा गर्ने, अनि मैले किन कुरा गर्ने? सेयरसम्म गर्न नसक्ने अनि मैले कुरा किन गर्ने? हरे राम हरे कृष्ण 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 हरे हरे। 277 सेयर मात्र भएको छ अहिले, गेस्ट नलिनुहोस्।
Hello sir.
हेलो।
एकचोटि पुछिदिनु पर्यो, पुछिदिनु पर्यो। के न्यापकिन छ? कोही कपडा? साथीहरू, सर्वप्रथम मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नुहोला। TikTok is for fun purpose, for fun purpose, not for share trading. Okay, understand? You better understand है। तिम्रो पैसा हाई क्यापमा डुबेको हो, तिम्रो पैसा हाई क्यापमा डुबेको हो, ठिक्क पर्यो, ठिक्क पर्यो, हैन? हरे राम हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण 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 हरे हरे। न्यापकिन छ हामीसँग?
उता अस्ति आएको थियो।
कहाँबाट?
त्यो भोटेकोसीको सामान ल्याउँदाखेरि
ए ल, यहाँ राखिदेऊ त्यसो भए। ल, धन्यवाद। यो त तपाईँको कुरा नि।
ए अस्ति देखाएको थिएँ कि गयो।
अच्छा, क्लियर भयो। 500 सेयर अहिले पनि भएको छैन। के त गफ हान्नु के नहान्नु। हरे राम हरे कृष्ण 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 हरे हरे। उडिरहेछ बाबा, उडिरहेछ। के उडिरहेछ, के उडिरहेछ? हामीले छोएको स्क्रिप्ट, हामीले छोएको स्क्रिप्ट। 3 पोइन्टले बढ्यो, बढ्यो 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 बढ्यो। आज केमा आगो लाग्ने हो, आज केमा आगो लाग्ने हो भन्नुहुन्छ भने बुझिन्छ, भन्नुहुन्छ भने बुझिन्छ। आज केमा आगो लाग्ने हो, आज केमा आगो लाग्ने हो। 4 पोइन्ट बढ्यो, 4 पोइन्ट बढ्यो रे, बढ्यो, मार्केट बढ्यो। सस्तोमा किन्ने मौका छुट्यो जस्तो छ। के हो, के हो, के हो, के हो, के हो, के हो? अरे यो के हो? हो, 4 पोइन्ट बढ्यो, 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 4 पोइन्ट बढ्यो। 500 पुग्यो यार। ल लिम लिम साथीहरूलाई माथि लिम, क्वेसन आन्सर गरौँ।
माथि आएपछि बोलिहाल्नुहोस्, नत्र
केसी उडाउनु पर्यो गुरु।
कसैको क्वेसन छैन भने झार्दै जाऊँ है साथी, अरू अरूको मौका पालाउनु पर्यो, धेरैजना छन्।
दिपेन दाई नमस्ते।
ओहो धर्मजी नमस्ते।
के छ दाइ हालखबर?
हामी त पर्फेक्टली फाइन। धर्मजी आज केमा आगो लगाउँदै हुनुहुन्छ हजुरले?
कहाँ दाइ, आगो लगाउने पैसा भए त सब लगेर जलाइदिन्थेँ मैले, दनी बल्ने गरी।
धनै बल्ने गरी। छैन खल्तीमा, होइन?
छैन खल्तीमा दाइ। एचआइडिएसएल जस्तै यसो हाई क्याप हाइड्रो पनि हेर्नु पर्यो दाइले।
मेरो बुद्धि खराब छ, तपाईँ बर्बाद हुनुभएको छ, म पनि भइदिउँ होइन?
कहाँ हाइड्रोमा बर्बाद हुने हो दाइ, ब्याङ्क एक कित्ता छैन। अब नन लाइफ लो क्याप नै हो यो वर्षको लागि।
दाइ नमस्ते।
नमस्ते।
जय सियाराम।
जय सियाराम।
दाइ यो एनएफएसमा त पैसा हालेको के हुन्छ?
आज त हरियो देखिरहेको छु, के भएको यो हरियो कसरी भएको?
साउनमा जुन गोरुले नै हरियो देख्छ भने जस्तै मेरो पनि त्यस्तै भइरहेछ दाइ। मैले पनि यो माथि जाने एकदम देखिरहेको छु दाइ है।
अनि देख्नु आज भने किन सोध्नु भएको? किनिहाल्नुहोस् नि झ्याप्पै।
किनिसक्यो दाइ, किनिसक्यो।
अरू चाहिएको छैन?
अरू अब भइभरको हालिएछ दाइ, अब यसलाई अलिकति माथि लर।
दिपेन्द्र सर नमस्ते।
नमस्ते।
यो समृद्धि फाइनेन्समा के गर्दा हुन्छ दाइ?
फाइनेन्स सबै राम्रा छन्, हाम्रा छन्, किन चिन्ता गर्नु?
हाम्रा त हाम्रा हो, अब हाम्रालाई आफ्ना कहिले बनाउने भनेर।
कसरी आफ्ना बनाउने यार भन्नुहोस् त। यो फेरि एक पोइन्ट आएछ, 4 पोइन्ट बढेको के भएको? मेरो आँखा बिग्रियो कि क्या हो?
यो आज त्यही भइरहेछ, तल माथि तल माथि भइरहेछ आज।
बीबीसीले गर्दा हो कि क्या हो?
दाइ आज चाहिँ कुन उडाउने हो?
यस्तो भनिदियो भने त भोलि टिकटक ब्यान होला।
सेक्रेटली भनिदिनु नि त सर।
हजुर,
सेक्रेटली भनिदिनु नि त।
कसरी सिक्रेटली भन्ने, यो त पब्लिक प्लेटफर्म हो नि, होइन?
यस्तो हल्का मिलाएर साह्रै लस खाइयो कि।
लस नखाइकन प्रफिटको मजा कहाँ आउँछ र?
जनकपुर जाने कि पोखरा जाने कि बागमती जाने कि कता जाने?
कतै न कतै त जाउँला नि, जाने त हो नि, होइन?
नेपालगञ्ज जाने कि? नेपालगञ्ज उड्नुपर्छ कि जस्तो छ दाइ एकचोटि। नेपालगञ्जतिर उड्नुपर्छ कि जस्तो छ।
28,000 कित्ता बाहिर छ, नै सेलर छ, 45,000 कित्ता बाहिर छ। झ्यापझ्यापै ठोकिदिँदा भइहाल्यो नि, तपाईँहरूले जाने भए के सोच्ने?
यो सर, यो फाइनेन्स अब अर्को हप्तादेखि बढ्ला र सर?
के थाहा बढ्छ कि बढ्दैन, यो त हजुरहरूको हातमा छ। सेलिङ गर्न छोड्नुहोस्, भोलिदेखि बढिहाल्छ।
मैले त किनेको किनै छु।
सबैले किनेको छ भने बेचेको कसले छ? त्यो भुस्तिक्रे को?
सर नमस्ते।
नमस्ते।
सर, हजुरको एनालाइसिसमा मार्केट कतिसम्म तल अथवा के हेर्नुहुन्छ सरले? कतिसम्म करेक्सन छ कि पेन्डिङ छ कि पुगिसक्यो कि?
अब यस्तो छ, करेक्सन आए अझै राम्रो नि, हामी त अझै राम्रो मान्छौँ त्यसलाई, होइन?
हजुरको एनालाइसिसमा अझै करेक्सन बाँकी छ सर?
यस्तो छ कि असार मसानको, यो पुस मसानको त्यो छ कि प्रेसर।
हजुर।
त्यो अलिकति करेक्सन आउन सक्छ, कुनै ठुलो कुरा होइन, होइन?
तपाईँको कहाँबाट देखायो? मेरो त सिधै देखाउँछ।
जय श्री राम गुरु।
जय श्री राम, जय श्री राम, जय श्री राम।
गुरु, केकेएसी कस्तो होला अहिलेको रेटमा?
अहिले त जे किने पनि राम्रो नि।
52 weeks high brake गर्ला कि नगर्ला गुरु?
किन गर्ला, सबैले गर्ला नि।
हेलो सर, जय श्रीराम, जय सियाराम।
हजुर।
के भयो?
साउन्डै आएन।
यो हाम्रो जोस चाहिँ के हुने हो?
के हो,
तल गयो, 3 नम्बरमा पुगिसक्यो।
खान पाएको छैन कि पुरै।
सर, यो गुडविल फाइनेन्स नबढेको निकै भयो होइन? गुडविल फाइनेन्स चाहिँ कहिलेदेखि बढ्छ सर? बजार बढे बेला नि घट्ने, बजार घटे बेला नि घट्ने।
यो त जो गुडविल फाइनेन्समा हुनुहुन्छ अब उहाँहरूलाई सोध्नु पर्यो कि।
दाइ, अलिकति कमाएर हजुरको रिसोर्टमा आएर खर्च गरौँला भनेर सोचेको।
मेरो रिजल्टमा खर्च नगर्नुहोस्, आफूमाथि खर्च गर्दा पनि हुन्छ।
कमाएर गर्नु पर्यो नि त दाइ, होइन?
कमाएर त भइहाल्छ नि मेरो साथी।
सर, जनकपुर कहिले जाने हो साँच्ची हामी?
जनकपुर पठाउनुहुन्छ यार, ससुरालीमा धेरै दिन बस्यो भने गाली दिएर निकाल्दैला। अनि
सुनिल दाइ यहाँ अफिस थियो है, सुनिल दाईको ब्रोकर उसको यहाँ कन्स्ट्रक्सनको थियो होइन सुनिल दाई कस्तो यहाँ कन्स्ट्रक्सन।
प्लिज अफ गरिदिनु नि, वा तल झारिदिनु नि। 5 पोइन्ट बढ्यो नि।
अनि एसएमएच कस्तो छ? राम्रो छ नि है एसएमएच त बेस्ट, आज अहिलेको बेस्ट जस्तो कि।
कुन चाहिँ भन्नुभयो?
एसएमएच।
यो सुपर my हो, सपोर्ट माइक्रो।
खै आएन।
सुपर my नै हो।
दाइ, हजुरले हिजो 50% डिस्काउन्ट दिएको, आज एनएफएस हरियो छ त, अझै दिनु पर्यो।
ए, म एनएफएस हरियो गर्ने भए त फ्री नै गरिदिन्छु नि मेरो साथीहरू, के छ र त्यस्तो, होइन?
दाइ, यो एसजिआइसी नि, यसलाई पानी पिलाउनु पर्यो दाइ, यो त जानै जान थालेछ त।
हरे राम हरे कृष्ण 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 हरे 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 हरे।
दाजु, जोशी के गर्ने हो?
अब बोल्नको लागि के गर्नुपर्छ? ए
के किन गर्ने, किन्ने हो नि, अरू के गर्ने हो र, होइन?
सरसँग ट्रेनिङ लिन आउनुपर्ने भयो क्या अब यो।
मलाई एक्सेप्ट गरेछ अहिले, उतैबाट रिक्वेस्ट पठाएँ।
बोल्नु बोल्नु, यो चाहिँ के हो? यो मार्केट किन घटाएको? बजार फाइनेन्स
अब एनएफएस पीडितहरू आन्दोलन गर्नु पर्यो, हामी बेच्दैनौँ भनेर।
भन्नु, मेरो यहाँ एक्सेप्ट गरेँ। नबोल्ने दाइ नमस्ते। माइक अनै छ। दाइ नमस्ते।
नमस्ते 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 नमस्ते।
के छ दाइ, बजारमा कता जान्छ?
हामी त जहिले पोजिटिभ मान्छे, हामी त बायस छौँ बजारप्रति।
मलाई त झन्डै राम्रो राम्रो हरियो हरियो देख्छ यार, आँखा नै मैले चेक गराउनु पर्ने अवस्था छ मेरो।
अब फाइनेन्समा सर निस्किसक्नु भएको के हो, यो विषयमा अलिकति जानकारी चाहियो।
निस्किए जस्तो लाग्छ भने बेचिहाल्नुपर्छ तुरन्तै, सोच्नु नै भएन कि साथीहरूले।
फाइनेन्स बेचेर किन्ने चाहिँ के भन्ने पर्यो नि त सर।
मैले चाहिँ बेचेको छुइनँ है, फेरि यो कुरा नभनिदिनु होला।
हस् हस्, तपाईँले बेच्नु भएको छैन भने म पनि बेच्दिनँ हजुर।
र त्यस्तो त्यस्तो पो त्यस्तो पो त्यस्तो।
फाइनेन्स किन्ने बेला भयो त्यसो भने आज।
होइन, अलि मोमेन्टम दिनु पर्यो क्या अब।
कसरी मोमेन्टम दिने ल भन्नुहोस् त।
कुनै कुनै मध्ये एउटा यसो चलाइदिनु पर्यो, 5-7% बढाइदिनु पर्यो यसो।
के छ यो एनएफएस को के छ हेरौँ त।
जोशीले बढाउनु पर्यो दाइ तपाईँले।
के भयो एनएफएसमा त गायबै भयो।
जोशीले हजारसम्म पुऱ्याइदिनु पऱ्यो।
के भएको यो एनएफएस?
खै दाइ के भयो? सरलाई के खाइदियो त? कसले खायो?
त्यस्तो नखाइदिनुहोस् न यार साथीहरू।
झुक्केर पर्यो कि दाइ?
हो त्यस्तै लाग्छ यार, यस्तै हो यस्तै हो यस्तै हो।
दाइ त एसजिआइसीमा अलिअलि बस्नु न दाइ, 70मा।
के कहाँ कहाँ बस्नु यार म
तपाईँलाई के अरे दिने तागत कसैको पनि छैन, 70मा बस्न त दाइ। 1 लाख कित्ता के गर्छन् हेरौँ।
के गर्न सक्छ यार।
राखिदिनु त दाइ त्यसमा 1 लाख कित्ता 70मा।
लिमिटै सिद्धियो मेरो त यार तपाईँहरूसँग गफ गर्दा गर्दा। यो के भयो? जेएफएल हेर्नुहोस् त।
जो बाहिर जाऊ मम्मीमा। दाइ नमस्ते।
नमस्ते, जेएफएल के भयो?
अब दाइले यहाँ अब खाइदिनु भएको, अब यहाँ अब बेच्नेको लर्को लाग्छ के। अब दाइले खानुभयो भनेपछि त चुप लाएर नबेचिकन बस्नु नि, दाइ छिर्नु भयो भनेर बुझ्नु नि। अब लर्को लाएर अब फेरि जतिको त्यतिमै पुऱ्याइहाल्छन् कि किता।
पुर्याउनु दिनुहोस् नि यार, किन टेन्सन लिनु
अब हल्का यसो खुसी भएको थियो, 80-90 रुपियाँ बढाइदिएर एकैचोटि 10मा झारिदिएर फेरि जता त्यो आज लाग्न त सर्किट लाग्छ थाहा मलाई।
हो र।
त्यही पनि मान्छेहरूको सोच के हेर्नु न, अब दिपेन्द्र दाइ छिर अब भिडाउनु पर्छ भनेर हत्त नपत्त लागि परिहाल्छन् कि, अनि दाइले कसरी खानु?
यार भिडाउन दिनुहोस् नि यार, के भयो र? साथीहरूले नभिडा कसले भिडाउँछ यार?
त्यही त। हस् दाइ, अब योभन्दा तल चाहिँ जाँदैन भन्ने बुझियो दाइ। ल ल दाइ धन्यवाद, आज खुसी धेरै दिनपछि खुसी लाग्यो दाइ।
अरे रामा, मैले कति बुझाएको थिएँ यो किन्ने बेला हो, किन्ने बेला हो, मान्दैनन् मान्दैनन्।
हो दाइ, हो दाइ, हामी म त दिनदिनै बिहानै बेलुका सुनेर बस्ने हो। हिजो पनि कुरा गरेको थिएँ दाइलाई, सौरामा होटेल किन्न पनि यस्तो भनिरहेको थिएँ, चिन्नुभयो भएन दाइले।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
अनि के छ सर यो जेएफएल को हालखबर के हो? यो घटेको घटै गर्न लाग्यो त,
हालिदिनु पर्छ घटेको घटे देखिएपछि त।
फाल्न पनि नसक्ने स्थितिमा आएर घट्यो के सर?
त्यस्तो स्थिति कुनै हुन्न यार मेरो साथी। घटेको घटे देखिएपछि त।
अनि तपाईँको चाहिँ 1010मा किनेको 6-7 हजार किता चाहिँ अब 800 रुपियाँमा फाल्न त सक्छ सर?
दाइ जय सियाराम है। आज चाहिँ मार्केट आवरमा जोडिएको दाइसँग। हिजो दाइ अब चाहिँ एनएफएस चाहिँ फर्किन्छ मार्केट बढ्यो भने भनेको थियो दाइ।
भाइ।
जेएफएल बाई गर्ने भुस्तिग्रे को हो?
जेएफएल बेच्ने भुस्तिग्रेको के भन्नुहुन्छ? यस्तो सस्तोमा पाउँदा मान्छेहरूले सोध्छन् यार, मलाई त गजबै लाग्छ।
मार्केट पनि बढ्दैछ है दाइ, 7 अङ्क बढ्यो।
दुईटामा सर्किट लाग्ने भएपछि त बढिहाल्छ नि यार। यति त धर्मजी सिकाउनु परेन नि मैले, यो पनि मैले सिकाइदिनु पर्यो।
ल साथीहरूलाई धेरै राहत हुन्थ्यो, दुइटैमा आज सर्किट लगाइदिनु दाइ। मेरो त एक कित्ता पनि छैन होइन, त्यही पनि लगाइदिनु दाइ।
एउटा जेएफएल हो सर।
दुईटा फाइनेन्स दुईटा हाइड्रोमा यदि सर्किट लाग्यो भने के हुन्छ? 4 हुन्छ नि।
खुसियाली।
10 पोइन्ट बढ्यो। के हो, मेरै वेट गर्दै थिएँ कि क्या हो खान?
अनि दिपेन्द्र सरले अघि मैले सोधेको क्वेसनको कम्प्लिट एन्सर अलि दिनु भएन नि सर।
हो र?
के छ हजुर, जेएफएलबाट एक्जिट हुँदै गरेको सिचुएसन हो र भन्न खोजेँ अब मैले, तर के के भन्नुभयो बिचमा, को को आएर फेरि के के बोल्नुभयो?
अरे बाबा, म एक्जिट हुन सक्छु र मेरा फेभरेट स्टकहरूबाट?
नै हजुर सक्नुहुन्न त्यो थाहा छ, तर जुन किसिमको यो फल देख्दा चाहिँ कहिलेकाहीँ हुन्छ नि त, एउटा स्टकलाई चाहिँ हल्का माइनर रूपमा राखेर अरूमा सिफ्ट हुने हो कि कसो भनेर सोधौँ भनेर हो।
होइन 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 है।
ए हस्, ओके, thank you sir.
ल कुन कुनमा सर्किट लाग्छ आज होला, यस्तो सोचिरहेको छु है। कुन कुनमा?
Janaki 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 finance.
अरू?
आज धेरै दिन भयो सर, जानकी फाइनेन्समा सर्किट लगाउनुहोस् त।
अरू के छ आदेश? ल भन्दै जानुहोस्।
नै अरू धेरै भन्नेन, तपाईँ एकदम भएको मेजर स्टक सायद जेएफएल, एनएफएस अनि दुईवटा हाइड्रो नै होला जस्तो लाग्छ। अब तिनमा पनि सबैमा लगाउनुहोस् भन्न त सकिएन, तर एटलिस्ट एक दुईटामा त लगाउनुहोस्।
किन सबैमा नलगाउन सक्ने कारण के यार?
नै हजुरको क्यापासिटीले सक्दैन भन्न खोजे होइन कि, बट एकै दिन सबैमा सर्किट लगाएर फेरि अर्को दिन डाउनफल देख्नुभन्दा त बरु साइड बाई साइड गर्दा राम्रो होला नि त। हामी यो सर्किट हेर्ने मान्छेलाई पनि आनन्द आउँछ आफ्नो स्टकहरू हेर्दा।
एउटा हाइड्रो, ए के भन्छ, दुईवटा हाइड्रो भन्नुभयो नि दाइ।
दुईटा हाइड्रो,
दुईवटा हाइड्रो तपाईँको, दुईवटा फाइनेन्स, एउटा नन लाइफमा लगाइदिनु न दाइ आज।
एउटा ननलाइफ पनि। यो अलिक
यस्तो लो प्राइसमा छ दाइ, एसजिआइसी लो प्राइसमा छ त दाइ, रिवार्ड बढी छ त दाइ त्यसमा।
यो लोभी भयो यस्तो। कति अनि त्यो ब्रोकरमा हजुरले कुरा गर्दैछु न।
ब्रोकरमा कुरा गर्नुभन्दा बरु मैले ब्रोकर खोलिहाल्थेँ नि त्यो।
जेएफसिएल। दाइ, जिएफसिएलको पनि भनिदिनु न। जिएफसिएलको।
कुनको?
जिएफसिएल।
सबै फाइनेन्स राम्रा छन्, सबै राम्रा छन्।
सबै फाइनेन्स राम्रा छन् तर दाइ लाई घुम्न दिनु पर्यो होइन दाइ?
12 पोइन्ट बढ्यो हो।
हाम्रो फाइनेन्स आर्मीलाई फेरि रियुनाइट गर्नु पर्यो दिपेन दाइ।
किन गर्नु पर्यो यार? जो छन् त्यो छन्, जो छैनन् त्यो छैनन्।
त्यसो के टाउको दुखाइ छ र होइन?
हाइड्रोको गति त एकदमै बढ्यो त दाइ।
हो खै त मेरो वालामा त मैले बढाएको छुइनँ है, 400मै पाइरहेछ।
हजुरकोमा त कतिखेर सर्किट लगाउँछ र इन्टर थिचौँला भनेर बस्यो होला नि।
त्यो मौका दिन्छु दिन्छु दिन्छु
नदिनु है, नदिनु दाइ, त्यो मौका चाहिँ नदिनु।
दिने हाम्रो साथीहरूलाई मौका नदिने कसलाई दिने?
दिनभरि बेच्नु नि, लास्ट मिनटमा गएर बेच्न बसेका हुन्छन्।
ठिक छ नि, ठिक छ नि, बिचराहरू कमाउनु परेन मेरो साथी।
डेभलपमेन्ट ब्याङ्कमा पनि सर्किट हाल्न लगाउनु पर्यो सर।
हो, अरू के के गर्नु पर्यो
सर्किट चाहिँदैन दाइ नन लाइफमा चाहिँ।
जेबिबिएल उठाउनु पर्यो सर, जेबिबिएल।
भनिदिनु पर्यो, के के गर्नु पर्यो,
ज्योति विकास उठाउनु पर्यो सर।
अरू अरू के गर्नु पर्यो ल। यो त भगवतीको पनि बाउ रहेछ।
डुबाउनु डुबाइसक्यो।
को को बोल्या?
दाइ नारायणीको प्रमोटर आज धेरै कारोबार भइरहेछ, के हो?
थाहा छैन
हजुरले गरे त होइन नि?
हामीले के
एनएबिबिसी प्रमोटर 40,000 कित्ता।
20,000 धेरै हो र।
जय श्रीराम। हेलो, जय श्रीराम।
जय सियाराम। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, कुरा राख्दै जानुहोस्।
सर, हजुरले यो एसएचएलतिर यसो हेर्नु न, 28 लाख जम्मा किता होटल सेक्टरको नबढेको एउटा मात्र हो।
ए सर, भएको छोराछोरीलाई पाल्ने कि अर्काको छोराछोरीलाई आँखा लगाउँदै बस्ने?
होटल सेक्टरतिर जान इन्ट्रेस्टेड हुनुहुन्न?
हामीलाई कहीँ इन्ट्रेस्ट छैन मेरो भाइ, केही इन्ट्रेस्ट छैन हामीलाई, जे छ त्यही ठिक छ।
जय सियाराम दाई।
जय सियाराम।
म चाहिँ एनएफएस हाम्रो 2000बाट एभरेजिङ गर्दै गर्दै आज 1000सम्म आइपुगेँ है दाई। अनि त्यसपछि आज पनि अलिकति त मैले किनेर एभरेजिङ गरेको छु। अब कतिको सुनिश्चितता छ मेरो त्यो लगानी उठ्छ उठ्दैनमा के छ?
यसको जिम्मेवार म छुइनँ, हजुरको लगानीको जिम्मेवार, हजुरको लगानीको जिम्मेवार हजुर हुनुहुन्छ, मेरो लगानीको जिम्मेवार म छु होइन? हामी त यहाँ आफ्नो दुःख सुख बाँड्न आएछौँ होइन कि होइन?
हजुर।
हजुरको जिम्मेवारी पनि मैले लिइदिने, मेरो पनि मैले
हजुर, होइन, हजुरलाई फलो गर्दै आएको मैले धेरै समय भयो। अनि
कसरी हुन्छ मेरो बाबा?
होइन, हजुरको कुरालाई फलो गर्दै आएको मैले धेरै भयो। अनि त्यो भएपछि हजुरको कुरा फलो गर्दै एभरेजिङ गर्दै किन्दै किन्दै आएको छु। अनि आज के हुन्छ भनेर सोध्न खोजेको।
मैले त कहाँ भनेको छु र मेरो कुरा फलो गर्नुहोस् भनेर साथीहरूलाई। अरे बाप रे बाप,
र अब त्यसै त गाह्रो पर्ने भयो त मलाई।
त्यो भने त
हेलो दाइ, सियाराम।
जय सियाराम। राम सिया राम सिया राम जय जय राम।
दिवेन सर, आज यो जोशीलाई अलिक तल झारेर चाहिँ उठाउनु पर्छ हौ।
हो,
अलिक तल झारौँ अनि उठाउनु पर्छ यहाँ।
कतिमा झार्ने हो? पुरै तल सर्किट लगाइदिने हो?
5% जति झाऱ्यो नि आउँछन् होला सेलरहरू।
आउँछ? आएन भने हजुरले दिनुहुन्छ कि त?
त्यो त्यहाँनिर खसै कारोबारै आएन, जम्मा 68,000 किता मात्रै भइरहेछ, त्यही भएर खसै कारोबारै आएन, जम्मा 68,000 किता मात्रै भइरहेछ, त्यही भएर अलिकति तलमाथि गरिदिने हो कि भने हो सर।
बाबा त्यस्तै म यति ठुलो खेलाडी छैन, म ठिकठाक बिस्तारै हिँडौँला नि, के भएर यहाँ मलाई दुई तिनवटाको काम सिद्ध्याउनु छ, त्यो मलाई सिद्ध्याउन दिनुहोस्।
को बारेमा कुरा गरिदिन्छौँ। एकचोटि पहिला लाइभलाई सेयर गरिदिउँ साथीहरू सबैजना।
हामी कुरा गर्नेछौँ महेशजी। लाइभलाई सेयर गरिदिनु होला।
बन्द कर साउन्ड।
हेलो हेलो दाजु।
जय सियाराम सर।
जय सियाराम, जय सियाराम साथीहरू।
आज त डुबायो फेरि जेएफएलले त।
मात्र जेएफएलले डुबाएको छ आज,
लास्टै डुबायो।
अरू केही छैन तपाईँको पोर्टफोलियोमा? जेएफएल मात्र थियो।
जेएफएल थियो, एनएफएस थियो, टोटलै फाइनेन्स थियो, सबै डुबायो आज। सबै मिलेर डुबायो मलाई आज, कसैले पनि छोडेन।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
हुन्छ हजुर, सन्चै।
खाना खानुभयो दाइ?
खाना खाइसक्यो हजुर। हजुरहरूले?
मार्केट चाहिँ के भइरहेको दाइ? एनएफएस त घटेको घटै भयो त दाइ।
करारा जवाब मिलेगा, त्यति भन्न सक्छु। करारा जवाब पाउँछ है मार्केटमा, राम्रो जवाब पाउँछ।
हजुर हजुर दाइ। त्यही त, अहिले फेरि झर्ला जस्तो छ कि माथि उठ्छ जस्तो दाइ चाहिँ फेरि?
त्यति मलाई थाहा छैन झर्छ कि उठ्छ, तर
हजुर हजुर।
किन्ने स्वर्ण मौका हो जस्तो लाग्छ है।
ए, धेरै थपिरहेको छु, आज पनि थपेको, हिजो पनि, अस्ति पनि थपेको, थप्दा थप्दा तिन चार लगातार थपिरहेको छु, फेरि घटिरहेको छ।
फेरि थप्ने, जति सकिन्छ थप्ने हो होइन,
हजुर हजुर।
त्यही त हो। 250 जना छौँ, एकचोटि लाइभलाई सेयर हानिदिउँ है साथीहरू, जो फलो नगरेका साथीहरूले फलो गरिदिउँ। अनि
एनएफएस बढ्न टाइम लाग्छ होला कि दाइ अहिले फेरि यस्तै माइनस नै जाने होला?
सबै कुरा भनिदियो भने त गाह्रो पर्ला नि साथी।
त्यही त, हल्का हल्का ल तल गयो भने कति 800सम्म झर्ला र दाइ?
योभन्दा बढी भन्न सक्छु कि यो किन्ने स्वर्ण मौका हो भने योभन्दा बढी के भन्नु र, ल भन्नुहोस् त।
हजुर दाइ, हजुर दाइ, ल thank you दाइ।
सबै कुरा भनिदियो भने त यो लाइभ जुन आइरहेको छ त्यो पनि आउन बन्द गराउनु हुन्छ।
हजुर हजुर, त्यस्तै होइन, सोधेको मात्रै कि अर्का बल्ली मनमा हुन्छ नि त अलि कुराहरू।
चाहन्छु, सबै कुरा भन्न चाहन्छु, तर गर्ने होइन, परिबद्धमा परिरहेको छौँ होइन।
हजुर हजुर हजुर, एनएफएसमा त हुनुहुन्छ नि दाइ?
म छु, एकदम छु।
हजुर हुनुहुन्छ, एक्टिभ हुनुहुन्न क्या हो दाइ अहिले?
अब एक्टिभली अलिकति हाइड्रो किनिरहेको छु, थाहा नै होला, त्यसले गर्दा अलिकति फन्ड डाइभर्ट भएको जस्तो देखिन्छ, तर फिर्ता आउँछ नि।
टाइम लाग्छ होला है दाइ?
म फेरि भने नि हरेक कुरा बोल्न सकिन्न।
हजुर हजुर। त्यही त अलिक।
दाइ नमस्कार नमस्कार।
नमस्कार हजुर। पहिला म डिस्क्लेमर दिउँ है, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला है,
आराम हुन्छ। नगर्नु नगर्नु होला, आफ्नो विचारले गर्नु होला।
आफ्नो विचारले गर्नु होला। ल,
दाइ के हो यो मार्केट त साइडवेज बसिया हो कि यो के हो? दिन प्रतिदिन घट्दैछ, के भन्न चाहनुहुन्छ यसमा?
यति घट्दा यसलाई साइडवेज भन्ने हो र? यो त फुई तल आएको। मैले अस्तिदेखि भनिरहेको थिएँ यो कुरा, हजुरहरूले कति ध्यान दिनुभएको छ मेरो कुरामा होइन?
हो हजुर।
मैले भनेको थिएँ यो कुरा चाहिँ मलाई जस्तो लाग्छ है।
अब तपाईँ एक दिन तपाईँलाई म खासै दिउँसोमा त हेर्न भ्याउँदिनँ होइन, म आफै बिजी छु।
हजुर
साँझमा मैले हजुरको अलिकति यो छुटाउन्न होइन। एक दिन तपाईँ अलिकति स्याड मुडमा नि हुनुहुन्थ्यो, खासै बोल्ने जाँड छैन, तर मार्केट चाहिँ अब डाउनफ्लोमा अलिकति हल्का जान्छ कि भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। त्यस दिन हामी निस्किन सकेन होइन। अब अलिकति फेरि एनएफएसले पनि
निस्किन म पनि निस्किएको छुइनँ है साथी, मेरो पनि अप्टिमम पैसा लगानी छ, तर म जनरल जे मेरो पोइन्ट अफ भ्यू छ त्यो राखिदिने गर्छु, सो that जो साथीहरूको सानोतिनो लगानी छ उनीहरू त एकचोटि सेफ साइड भएर बस्न सकोस्, ताकि तुफान गएपछि फेरि उनीहरूले राइड गर्न सकोस् भनेर म कोसिस गर्छु मेरो तर्फबाट, त्यति हो।
यस्तो हो क्या कुरा, मेरो आफ्नो पर्सनली कुरा गर्नु पर्दा होइन, तपाईँलाई म त धेरै हेर्छु हेर्नु चाहिँ। पछिल्लो समयमा मैले पनि सबै कुराहरू अन्यत्र लगानी गरे पनि फाइनेन्समा ल्याएर चाहिँ थुपारेको हो।
हजुर।
त्यो फाइनेन्सको आजभोलिको त्यो लय जुन तीव्र रूपमा दौडिएको थियो त्यो तीव्र रूपमा घट्ने लयमा छ। अब यो कहिलेसम्म रोकिने? हजुर हाइड्रोतिर हुनुहुन्छ। यो कारणले त बडो गाह्रो भयो भन्छ मार्केटमा। फाइनेन्स आर्मीहरू खै त भन्ने कुरा पुरै चिल्ली बिल्ली भइसक्यो।
यो अझै
यो चिल्ली बिल्लीलाई कहिलेबाट पिकअप गर्ने हो दाजु? त्यो चाहिँ भनिदिनु पर्यो।
भनिदिन्छु।
यस्तो हुन्छ कि हजुर, जब तपाईँको यो आर्मी थियो नि,
फाइनेन्स आर्मी।
फाइनेन्स आर्मी होइन, यसु के भन्छ यसलाई, तपाईँको यो क्रिस्चियनहरूको धर्म मान्ने,
यसो नै हो।
जब हिटलरले उनीहरूलाई मारेको थियो, जुइसहरूलाई, सरी है, फेरि मैले कुन धर्मको लागि बोलिरहेको छुइनँ है, मैले मात्र एउटा कहानी नेरेट गर्न खोजिरहेको छु है। फेरि साथीहरूले भन्यो म यो किन भन्यो है, जब हिटलरले जुइसहरूलाई मारिरहेको थियो नि होइन, उनीहरू तितर बितर भयो कि, तितर बितर हुँदा के गर्ने के गर्ने के गर्ने भनेर भयो। अनि उनीहरूले एउटा त्यस बेला चलेको थियो उखान कि 2 वर्षपछि भेटौँला जेरुसलममा भनेपछि त जुन जहाँ आफ्नो ज्यान बचाउन तँलाई जहाँ जानु छ जा, तर 2 वर्षपछि हामी जेरुसलममा भेटौँला होइन। त्यस्तै केही दिनमा हामी एनएफएस र जेएफएलमा भेटौँला।
Thank you. एनएफएसमा त मैले 1500बाट हो, म खासै माथिबाट त होइन, मैले एक लट चाहिँ, तर पछिल्लो लटमा धेरै धेरै एभरेजिङ गर्यो, गर्दा गर्दै गर्दा गर्दै तपाईँको चाहिँ अहिले त हजारदेखि मुनि त दाइले घट्न दिनुहुन्न जहाँसम्म लाग्छ, म त्योमा चाहिँ विश्वस्त छु।
हजुर।
आज पनि हजारमै छ, तर भन्छ नि 9 चाहिँ टेकेको छैन क्या, 999 पनि भएको छैन, 999 पनि भएको छैन जस्तो लाग्छ।
ए बाबा, टेक्छ भने के नराम्रो, जति सस्तोमा किन्न पाए त्यति राम्रो होइन, त्यस्तो लाग्दैन?
कहाँ यो त्यो त लाग्दैन, आफूले किन त कहाँ लाग्छ त दाजु।
सुन्नुहोस्, म त जुन किनिरहेको हुन्छु नि त्यो अझै घट्यो भने अझै त्यसमा सस्तोमा किन्न पाए अझै राम्रो लाग्छ कि मलाई त। मेरो पोइन्ट अफ भ्यू छ, त्यो तपाईँको नहुन सक्छ, त्यसमा केही छैन है।
अब त्यो पैसो भन्ने जात फेरि कहाँ सधैँ राखिराख्ने पनि सकिहाल्दो रहेछ नि त दाइ, गाह्रो त्यो पनि छ क्या फेरि हामी सानालाई त,
सजिलो सबै कुरा भएको भए त सबैजना मार्केटमा हुन्थ्यो नि होइन।
त्यो पनि हो फेरि।
यो हेर्नुहोस्, म ब्लक गर्न गइरहेको छु है एक दुईजनालाई। पहिलो नाम छ हाम्रो रेशमालाई है। ए बाबा, अपराधी सपराधी भन्नुहुन्छ, किन यो अपराध मैले गर्ने, तपाईँलाई ब्लक गरेँ, नआउनुहोस् यहाँबाट होइन, अरूतिर जानुहोस् जहाँ अपराध हुन्न, अपराध विहीन ठाउँमा गएर मोज गर्नुहोस् है।
दाइले अब एनएफएसतिर पनि देखिनु पर्यो क्या दाइ।
एनएफएसमा एकदमै जोरदार माग छ हाम्रो टिमको फाइनेन्स आर्मीको। अब पनि एनएफएसमा आउनु भएन दाइ भने अब हामीले त के नै भन्न सक्छौँ र, अझ हामी बाई गर्दै बस्दै गर्छौँ।
मेरो प्रमिससम्म आउँछु, तर कहिले आउँछु त्यो भन्दिनँ है, त्यति हो। अब अगाडि बढौँ, अरूतिर जाउँ।
नै एनएफएसको आजलाई, आज एनएफएसलाई चाहिँ अबको स्ट्राटेजी के हुन्छ, म मात्रै मलाई कहाँनिर मात्रै पिर हो भने मैले पैसा जे जति लगानी गरेको छु त्यो आफ्नो ठाउँमा छ होइन, अरू अरू साथीहरूले पनि गर्नुभएको छ। तर एनएफएसले दाइलाई हिजो बिहान हरेक ठाउँमा चाहिँ हङ्गामा बिट्ने चाहिँ एनएफएस भएको हो। त्यो हिसाबले दाइले एनएफएसलाई कहिले पनि छोड्नुहुन्न मलाई जहाँसम्म लाग्छ, बरु अरू फाइनेन्स छोड्नुला, किनभने दाइको फर्स्ट स्क्रिप्ट पनि हो भन्ने हिसाबले हामी पनि पछि लागिरहेको छ, अरू साथीहरू पनि पछि लाग्छन्। त्यो हिसाबले एनएफएसलाई चाहिँ एक रन चाहिँ दौडाउनु पर्छ दाइ। सबैको माग त्यो छ। हेर्नु न, मैले म्याक्सिमम् हेर्छु यो अहिले तपाईँको यो म अलि धेरै कुरा पनि गरेको जस्तो लाग्यो, किनभने कुरा किन आउँछ भने जब विस्फोट हुन्छ नि, विस्फोट हुने बेला चाहिँ कुरा अलिक बढी पनि आउँछ है, होइन र?
त्यही त भने, त्यही त भने म आउँछु।
अनि अर्को कुरा के छ भने अहिले यो साथीहरूले पनि एनएफएसको कुरा गर्नुभयो, मैले पनि गरेँ। अनि यहाँ हरेक यो कमेन्टमा पनि हजुरको एनएफएस एनएफएस भन्ने मान्छे चाहिँ म्याक्सिमम् छ कि 400 300 पनि आउँछ भनेको छ कि कतिपय मान्छेहरूले, त्यो त आउन्न होइन। त्यो भएर एनएफएसलाई चाहिँ दौडाउनुपर्छ दाइ।
अहिले विमलजीलाई ब्लक गरेँ, जोशीको लागि मुर्गा खोज्दै भन्नुभएको छ, तपाईँ त मुर्गा नभन्नुहोस् नि, अरूलाई भन्न दिनुहोस्, तपाईँ म मोज गर्नुहोस् है विमलजी, बाई बाई। मलाई तपाईँ जस्तो फलोवरहरू चाहिँदैन है। ल
यार साथीहरू तल आइदेऊ न, मान्छेहरू पनि छ लाइनमा बसेको धेरैजना।
ल ल दाइ, ल एनएफएस अब रनै भयो दाइ, दाइलाई भन्ने चाहिँ होस् है दाइ। हस्, धन्यवाद, thank you.
हस्।
सर अहिले
जसो
जोशी लिँदा कस्तो होला?
के हजुर?
जोशी।
म कुन लिने नलिनेतिर जान्न है, कुन लिने नलिनेतिर जान्न है। बरु जुन साथीहरूको केही कुराहरूमा पीडा छ त्यो बारेमा कुरा गर्न बढी चाहन्छु।
तर जेएफएलमा धेरै पीडा भयो तर।
ए बाबा 800 त आएको छ, त्यस्तो पीडा कति पुगेको थियो? 1000सम्म होइन?
हजारमा किनेछु, अझै अझै 900मा किनेको थियो दुइटैमा।
के भयो त? अलिअलि पीडा, ट्रेडिङ गरेपछि अलिअलि पीडा लिन सक्नु पर्यो मेरो साथी, मात्र लड्डु पाउँदैन होइन, करेला पनि पाउँछ, अलिकति लिन सक्नु पर्यो।
लास्टै दुःख लागिरहेको छ। त्यो त हो सर।
र मैले एउटा कुरा सोध्न खोजेँ कि मात्र जेएफएल र एनएफएस खसेको छ कि अरू पनि खस्किएका छन् अहिले?
सबै खसिरहेछ, त्यही खसिरहेछ होइन, सबै खसिरहेछ।
खसिरहेको छन्। ल ठिक छ, त्यसो भए हामी त्यस्तो गलत ठाउँमा छैनौँ। ल अरू साथीहरू।
दाजु नमस्कार।
नमस्कार हजुर।
सुन्नु न, एउटा यो थोरै थोरै हल्का यसो मोडिम भनेर मात्र मलाई यो संस्थापक सेयरको बारेमा चाहिँ थोरै भन्दा बताइदिनु न। जस्तै अहिले पाइपलाइनमा लगभग लगभग 80-90वटा आएका छन्। अब यो प्रिमियममा पनि खुलेका हुन्छन् फेरि कतिपय। अब हजुरको हजारको के अरे 100को सेयर पनि 135 140सम्म पनि अब यो कुन हिसाबले चाहिँ अब साथी सर्कलबाट सुन्नमा आइयो। मलाई एउटा कुरा बुझ्न खोजेको, जस्तै माइक्रो फाइनेन्स सेक्टर फाइनेन्स कम्पनीको जस्तै एज अ माइक्रो फाइनेन्सको हिसाबमा चाहिँ अब त्यो होल्डिङ पिरियड कटिसकेपछि 90% चाहिँ तपाईँको पब्लिक सेयरमा कन्भर्ट हुन्छ। हाइड्रोको त 100 हो क्या हो होइन? अब यो हस्पिटालिटीको कति चाहिँ त्यो ट्रान्सफर हुन्छ सेयर भन्ने कुरामा थोरै कन्फ्युज भइयो क्या सर, त्यही भएर।
यस्तो छ साथी, तपाईँको बिएफआइज र बिमा कम्पनीहरूको 51 भन्दा तल आउँदैन है संस्थापक सेयर अहिले नेपालको नियममा होइन। अरू सम्पूर्ण सेक्टरको 100% कन्भर्जन हुन्छ है। माइक्रो फाइनेन्सको पनि 51%, 49, 51, 15, 49 नै हुन्छ। सो तपाईँ दुईवटा मात्र क्राइटेरिया छ, बिएफआई र बिमा कम्पनीहरूको 51 49 छ र अरू सबै पुरै कन्भर्जन हुन्छ है मेरो साथी। ल
त्यो 3 इयर्समै हुने हो है?
3 years after listing है।
हुन्छ हुन्छ।
हस्, अरू साथीहरू?
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, यो मोदी इनर्जीमा लाग्दा कस्तो होला?
मैले त मात्र फाइनेन्सको बारेमा गफ गरिदिउँ भनेर आएको थिएँ, अब हजुर इनर्जीतिर लगाउनुहुन्छ, साथीहरूले यहाँबाट लकेट्लान्। अब हजुर इनर्जीतिर लगाउनुहुन्छ, साथीहरूले यहाँबाट लकेट्लान्। तर हाई क्याप छ, हाई क्याप छ र प्रमोटर सेयर सायद खुलिसक्यो है या खुल्नेवाला छ कि त्यस्तो छ, हेर्नु होला त्यो कुरा है।
साथी अहिले
खुलेको छैन दाजु, 2 वर्ष बाँकी छ क्या मोदी इनर्जी एमइएल भन्नेको।
290 करोडको कति कति हो यसको दाम?
300मा चलिरहेको छ दाजु, 300 वरिपरि।
300। अनि पेड अप क्यापिटल कति छ र फ्लोटेड सेयर कति छ?
यसको पब्लिक किता चाहिँ यो स्थानीय घटाउँदाखेरि 55-56 लाख छ क्या।
लाख, बाप रे बाप। त्यही फाइनेन्स आर्मी तितर बितर भएको छैन, सबै यहीँ छौँ, चिन्ता नलिनुहोस्, फिर्ता आइहाल्छन् हाम्रो केटाहरू, फिर्ता आउँछन् है। ल अरू साथीहरू माथि माथि नतान्नु होला एकछिन है, जति छन् त्यतिसँग कुरा गरौँ है। मोड साथीहरूले अरूलाई नतान्नु होला। ल भन्नुहोस्।
दाइ जय सियाराम।
जय सियाराम।
दाइ एउटा कुरा के हजुरलाई सोध्न खोजेको, अहिले त मार्केट डाउन ट्रेन्डमै छ। आज अलमोस्ट रिटेलरले मात्रै फालेको देखिन्छ, ब्रोकरहरूले उठाएकै देखिन्छ।
हो।
सायद भोलिबाट राम्रै बिस्तारै अब पोजिटिभ सिनारियो देख्न सकिएला जस्तो पनि लाग्छ। अनि अब हाम्रो एनएफएसको विषयमा पनि के दाइ कस्तो भन्दा चाहिँ अब मार्केट बढ्ने क्रममा हल्का मुभ उसले पनि दिन थाल्छ, 20-30 रुपियाँ बढ्ने क्रम त जारी हुन्छ नै। अब हजुरले इन्ट्री अलिकति गतिलो इन्ट्री नहुँदासम्म त 20-30 रुपियाँ बढ्ने मात्रै हो। अब तपाईँको प्रोभाबिलिटी कतिको छ? अब छिटै अब त्यस्तो कन्डिसनमा म छिटै इन्ट्री हुन्छु जस्तो छ कि अलि पछि हुन्छ कि हुन्छ होला दाइ?
मलाई लोभ लागिसक्यो इन्ट्री गर्न, मात्र म यता फसिसकेँ अलिकति यो कामहरू सिद्ध्याएर वा एउटा लोन गराइरहेको छु।
हजुर हजुर,
छिटै मलाई हेर्न पाउनुहुन्छ उता है।
त्यही भनेको दाइ, यसो तपाईँ यता आउनु न, यसो अन्ततिर गयो क्लब हाउसतिर होइन, आमामा टेन्सन सुन्यो भने दिमाग खराब गरिदिन्छ दाइले त, छुने नै होइन कि क्या, अब एनएफएस छोडेको जस्तो बहुत नेगेटिभ तरिकाले एक्सप्रेस गरिदिने भनेको। त्यही भएर यसो दाइसँग आज चाहिँ अलिकति जहिले हाँसेर कुराकानी गर्ने, आज सिरियस भएर कुराकानी गर्छु भनेर आएको दाइ।
एकदम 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 चिन्तै नगर्नुहोस्। यो त सुनको अन्डा दिने मुर्गी पाउनु भएको छ। अब हजार रुपियाँ हजार रुपियाँ पाउँछ भनेर कसले सोचेको थियो होइन?
त्यो हो नि दाइ, आज त्यो लास्ट आवरमा पनि इन्क्रिज भइसकेको छ कि त्यो पोजिटिभ अब अलमोस्ट फालिने फालिसके।
तपाईँहरूलाई एउटा कुरा म भन्छु है, मान्छेहरूले भन्छ दिपेन्द्र गोल छ छैन भन्ने कुरा। लास्ट विगतको एक हप्ता 10 दिन 15 दिनको तपाईँहरू फ्लोर सिट निकालेर हेर्नुहोस् कि मेरो 10 किता पनि सेल छ।
छैन दाइ, छैन, पछिल्लो चाहिँ एकदम डाइभर्सिटी भएर धेरै ब्रोकरबाट सेल भएको छ त्यस्तो।
यो बेच्नेहरू मूर्खहरूलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्छ। अब बेचेका बेचेको तपाईँले हेर्नुहोस्, आज पनि मेरो बाई छ, छ कि छैन?
हो दाइ, छ हल्का स्लाइटली हजुरले आज त्यो छ माथि माथि माथि, त्यो फेरि हजुरले फेरि माथि नै हो फेरि लिने फेरि त्यो छ हजुर।
होइन होइन, हो माथि नै लिन्छु म। मलाई त्यस्तो गर्दै भयो माथि किन किन्थेँ, माथि किन बाहिर राख्थेँ होइन? सोच्नुहोस् नि अलिकति, अलिकति त यो सोच्नु पर्यो नि मेरो साथीहरू होइन? सो माथि माथि नै किन्ने हो, त्यसले आज माथि बाई नै थियो, चिन्ताको विषय छैन। हामी आएपछि साला सेलर देख्दैन, सेलरहरू भाग्छन्, त्यो त पक्का हो।
आजको प्यानिक पनि अब त्यो उता त्यो रको उसले के के भनेको त्यो सबै आज रिटेल।
चिन्ता मान्नु पर्दैन। 950 जना छौँ, एउटा एउटा सेयर हानिदिउँ त साथीहरू, र फलो नगरेका साथीहरूले फलो गरिहालौँ, र जो जो साथीहरूले यहाँ बोल्न पाउनु भएको छैन उहाँहरूले प्लिज कुरा राखिहालौँ आफ्नो, फेरि म त्यो गर्छु। अरू कोही साथी?